आजको जुन महत्त्वपूर्ण कार्यक्रम जुन भइरहेको छ, यो अवगत हजुरहरूलाई भइसक्यो। नरेन्द्र कुमार सेन्दाङ, पूर्व के अरे फिल्म निर्माता, समाजसेवी, अहिले टेक्सास अमेरिकाबाट उहाँले यो प्रदान गर्नुभएको भोजनको अलावा त्यहाँ 15,000 थियो, त्यसको अलावा 25,000 पैसा चाहिँ यहाँ रहनुभएका अपाङ्ग मित्रहरूको स्वास्थ्यमा विभिन्न शारीरिक तथा मानसिक स्वास्थ्य छ, त्यो स्वास्थ्यमा सहयोग पुगोस् भन्ने हेतुले उहाँले चाहिँ 25,000 पैसा पठाउनु भएको छ। त्यो 25,000 पैसा चाहिँ अहिले संस्थाका अध्यक्ष चन्द्रबहादुर खत्रीज्यू र महासचिव अनिता चेम्जोङज्यूलाई मैले संयुक्त रूपमा हस्तान्तरण गर्ने डिसिजन लिएको छु। त्यही अनुसार चाहिँ हाम्रो घरको सविता मेम, सविता नेम्वाङ र हजुरहरूलाई थाहा भएकै कुरा हो, भाइरल सृष्टि तामाङले संयुक्त रूपमा प्रदान गर्नुहुनेछ। ल।
यो सबै समग्र है, उहाँ हाम्रो पुण्यजी सबै हातबाट यो सहयोग
ल
थाप्नु यहाँ 25,000 रकम छ।
ल ल ल सबैले
ताली ताली।
ताली पड्काउनु जति यहाँ।
ल ल ल
र यस्तो महत्त्वपूर्ण मायाको र सद्भावको कार्यक्रमहरू नरेन्द्र कुमार सेन्दाङ सरले जारी राख्नुहुनेछ अर्को सालतिर पनि, र अन्य के हुनेछ भन्ने कार्यक्रमहरू हामी परामर्श सल्लाह गर्दैछौँ। र अघिहरूलाई पनि पुण्य सरले अहिले उहाँले पनि भन्नुहुन्छ, सोध्दै हुनुहुन्थ्यो कि यो कार्यक्रम के को ओकेजनमा, के को उपलक्ष्यमा भन्दै हुन्थ्यो। म त्यसको लागि अघि पनि भने, फेरि भन्दैछु कि गजेन्द्र राज नेम्वाङले जुन चालिरहेको, म सिधै भन्छु है, उताबाट जे आयो त्यही भन्छु, म एकदम पारदर्शी मान्छे हो, जे भित्र जे छ त्यही भन्ने मान्छे हो, मेरो मनमा कहिले खोट हुँदैन। त्यसकारण उहाँले चाहिँ तपाईँले नेतृत्व गर्नुभएको जुन सामाजिक अभियान छ, उहाँकै भाषामा भाइरलदेखि लिएर अन्य कामहरू सबै हेरिरहेको छु, यो एकदमै दमदार छ, तपाईँको बौद्धिक क्षमता छ र यो कार्यक्रम त्यसलाई म सहयोग गर्दै दिउँ भनेर भन्नुभयो। अब कहाँ दिउँ भनेर मैले धेरै ठाउँमा हेर्दै जाँदा पहिला पनि आएको नाताले यस अपाङ्ग सेवा केन्द्रलाई दिएँ। यसको मतलब म यहाँ मात्रै केन्द्रित भएको होइन, स्रोत साधन अनुसार अरू ठाउँमा पनि विकेन्द्रित हुइनेछ, तर हामी आफैमा चाहिँ जोगियो नि, फेरि हामीसँग पैसा भएर बाँडेको चाहिँ होइन, हाम्रो इज्जत इमान र आरजेको इमेजमा मन पराएर मानिसहरूले पठाउने कार्यक्रम नै हामीले वितरण गर्ने, यो चाहिँ स्पष्ट होस्, नत्र यहाँ फोन त्यतिकै मलाई बढी आउनु थालेको छ, अहिले पनि आएको थियो है। अब अघि पनि भने पुण्य गौतम सर, नरनाथ गौतमजीहरूलाई चाहिँ बोलाउनु भन्नुभएकोले मैले निम्तो दिएर नरेन्द्र सेन्दाङ सरको तर्फबाट चाहिँ बोलाएको हो र अरू केही कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुहुनेछ, सविताजीले पनि भन्नुहुन्छ र सृष्टि तामाङले पनि नरेन्द्र सेन्दाङ सरलाई धन्यवाद दिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। Please sir.
धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो अपाङ्ग सेवा केन्द्रमा आएर यहाँका अपाङ्ग मित्रहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई भोजन गराउन पाइयो। सानो नानी बाबुहरू पनि देखेँ र यसको लागि नरेन्द्र सरलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र नरेन्द्र सरको यो निम्ता मलाई, हामीलाई गजेन्द्र सर मार्फत प्राप्त भयो। अब नरेन्द्र गजेन्द्रको बिचमा केही त्यस्तो खालको सुमधुर सम्बन्ध छ कि भनेर मैले सोच्न सक्छु। र अहिले भर्खरै हामीले जे कार्यक्रम आयोजना गऱ्यौँ, भर्खरै हामीले खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ। र गोपाल सर हुनुहुन्छ यहाँ। गोपाल सरलाई ए चन्द्र सर जो आफै व्हिलचेयरमा रहनुभयो, चन्द्रबहादुर खत्री सर जो आफै व्हिलचेयरमा बस्नुभएको छ, अशक्त हुनुहुन्छ।
चन्द्रबहादुर खत्री।
र उहाँले पहिला एक वर्ष अगाडि पनि हामी यहाँ आएका थियौँ। यहाँ हामीले त्यतिखेर रासन पानी सहयोग गरेका थियौँ, केही सहयोग गरेका थियौँ। र यो अपाङ्ग सेवा केन्द्र वास्तवमै वास्तविक पीडित र अपाङ्गहरूको एउटा केन्द्र हो भन्दा फरक पर्दैन। र गजेन्द्र नेम्वाङ सर आजको एउटा अभूतपूर्व यो जमघटको सबभन्दा राम्रो विशेषता के रह्यो भने गजेन्द्र नेम्वाङ सरले सबैलाई समेट्नु भएको छ। मेरो मित्र भाइ विजयजी, हाम्रो भाइ नरनाथजी, त्यसै गरी अरू सृष्टि तामाङ हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी पनि यहाँ आउनुभएको छ भाउजू। र हामी तमाम जो जो यहाँ खडा भएका छौँ, जसले यहाँ एउटा स्तुत्य पहल गरेका छौँ, वास्तवमा यो कुनै देखावटी होइन। लकडाउन र कोरोनाको कहरको कारण हृदयमा मानवता भएका, करुणा भएका मानिसहरू यहाँ आएका छन्। ओल्ड म्यान एन्ड सीको लेखक अर्नेस्टो हेमिङवेको स्वीकारोक्ति प्रष्ट छ। जस्तो हामी कहाँ मछुवारी माझी जे भनौँ, जसले जीवन निर्वाह तल्लो काम गरेर पनि गरेका छन् भनेर समाजमा हेय गरिन्छ नि, सबैभन्दा महान मान्छे भनेको चाहिँ संसारमा सबैभन्दा महान मान्छे त्यो हो जसले सबैभन्दा जटिल कामको बोझ उठाउँछ। त्यसकारण तपाईँले जटिल कामको बोझ उठाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब चिया बेचेर आफ्नो मान्छेहरूलाई सेवा गरेको र आफ्नो एउटा छुट्टै छवि र पहिचान कायम गरेको हाम्री बहिनी सृष्टि पनि यहाँ हुनुहुन्छ, जसलाई चियावाली भनेर तपाईँहरूले चिनिदिनुहुन्छ। र यति भनिसकेपछि यहाँ भर्खरै एकजना पत्रकार मित्र आउनुभएको छ प्रयास मिडियाको। यहाँ सबै मिडियालाई सम्मान गरिएको छ। खै दिनुहोस् त खादा, उहाँलाई पनि सम्मान गरौँ। र प्रयास मिडियाको प्रेमसागर पौडेल सर आउनुभएको छ, उहाँलाई स्वागत गर्दै र धेरै भाषण भूषण लम्बेतान कुरो गर्नुभन्दा पनि पहिला उहाँलाई खादा ओढौँ। ल प्रेम सर अगाडि आइदिनुहोस्।
सर प्लिज आउनुहोस् त प्लिज। हजुर,
ल आउनुहोस्।
कुन मिडिया रे
र उहाँको क्यामेरा अहिले नरनाथजी सघाइदिनु भएको छ समाएर।
सर? आयोजकको हैसियतले हजुरलाई हार्दिक स्वागत।
ल प्रयास मिडियाको हुनुहुन्छ उहाँ, धेरै धेरै धन्यवाद छ।
प्रयास गजेन्द्र नेम्वाङ।
र अब म आफ्नो यो स्पिचलाई निरन्तरता दिन्छु, आफ्नो क्यामेरा सक्नु होला। र हाँस्ने कुरो होइन, ठिकै कुरो भन्दैछु होला। र यति भनिसकेपछि यो अपाङ्ग सेवा केन्द्रको कन्ट्र्याक्ट सिद्धिन लाग्यो 10 इयर्सको, 10 वर्षको। र त्यो 10 वर्षको कन्ट्र्याक्ट सिद्धिएपछि यो कन्ट्र्याक्ट नथप्ने, अवधि नथप्ने र उहाँहरूलाई निकाल्ने भन्ने कुरा आएको छ। हेर्छौँ हामी कसले निकाल्न सक्छ। यहाँका अपाङ्ग दुखी रोगी गरिबहरूलाई यहाँबाट गलत हुने कुनै इन्द्रका बाउ चन्द्रको तागत छैन। हामी धरना बस्छौँ, हामी यो अपाङ्ग केन्द्रलाई निरन्तरता दिन्छौँ र हामी सरकारलाई पनि भन्न चाहन्छौँ, त्यस बेला हुने सरकार, अब म त मन्त्री हुन्न होला त्यस बेला खडा हुने सरकारमा भयो भने म आफै प्रतिरोध गरौँला 3 वर्षपछि, होइन? त्यसकारण यहाँलाई म के भन्न चाहन्छु भने अपाङ्ग गरिब दुखी असहायहरूको सेवा गर्नको निम्ति नरेन्द्र सरले अमेरिका बसेर एउटा फिल्म निर्माताको हैसियतले जसरी धेरै राम्रो काम गर्नुभएको छ, उहाँलाई म सल्युट गर्न चाहन्छु। यस्तै गर्नुपर्छ र गजेन्द्र नेम्वाङ सरको माध्यमद्वारा हामी यहाँ आउने मौका पायौँ। र तपाईँहरूलाई ताजुब लाग्ला, आश्चर्य लाग्ला, एक हप्ता अगाडि छिनाझाप्टी भएको गजेन्द्रजी र नरनाथजी यहाँ कसरी आइपुग्नुभयो? म त ल स्वाभाविक छ, किनभने म त मध्यस्थताको काम गरेको थिएँ। यसलाई भनिन्छ वास्तविक हृदय भएका मानिसहरूको जमघट, किनभने हृदयमा आग्रह छैन, पूर्वाग्रह छैन। अब बैशाखी डन भनेर आजकल उहाँले भन्नुहुन्छ कि हुन्न थाहा छैन। बैशाखी चाहिँ अलि उतै राखौँ है,
छेउमा म छु फेरि मलाई लाग्दैन।
फेरि नयाँ घटना नघटोस् भनेर।
ल
र अलिकति यति भन्दै अब प्रमुख अतिथिको हैसियतले मैले भन्नुपर्ने कुरा सायद सबै भनिसकेँ। तपाईँहरूलाई धन्यवाद।
ल
यता मेरो लागि नरनाथ गौतम बैशाखी डन होइन, बैशाखी सन हो।
त्यही भएर पछाडि नै छोडेर आउनुभयो।
बैशाखी सन मेरो लागि मात्रै, अरूको लागि होला आफ्नो ठाउँमा छ, मेरो लागि बैशाखी सन।
सनै हो र उमेर त अलि धेरै फरक छैन, भतिजो जस्तो छ।
ल
डन र सन मिलाएको नि सर, बैशाखी भाइ भन्नु त मिलेन, बैशाखी सन डन, राइट।
ए ल ठिक छ। ए ए
एकदम सही कुरा गर्नुभयो।
र
सम्पूर्ण सबैजना नमस्कार, धेरै धन्यवाद।
भावुक हुनुभयो।
अब हामी यसरी अगाडि बढ्न पाऊँ र आज यहाँ सम्पूर्ण यो अपाङ्ग सेवा केन्द्रलाई सहयोग गर्नुहुने आदरणीय देशभक्त समाजसेवी नरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद र यहाँसम्म ल्याउनु हुने आदरणीय गजेन्द्रज्यू र आदरणीय गजेन्द्रज्यूको सम्पूर्ण परिवार सबैलाई धन्यवाद भन्दै खुसी लाग्यो। यस अपाङ्ग सेवा केन्द्रमा आज 25-26 जना दाजुभाइ तथा दिदीबहिनीलाई खाना खुवाउन पाउँदाखेरि धेरै खुसी छौँ र अब आउने दिनहरूमा हामी यसरी अगाडि बढ्न चाहन्छौँ र यसरी बढी नै राखेका छौँ। अहिलेसम्म हामी पछाडि परेका छैनौँ, अगाडि हेरे हेरेछौँ, अगाडि बढे बढेछौँ।
ल ल
त्यसरी हामी पछाडि हट्नेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो अपाङ्ग सेवा केन्द्रले लिएको जग्गा जमिन चाहिँ 10 वर्षको लागि लिनुभएको छ, त त्यसको 7 वर्ष लगभग भइसक्यो, अब बाँकी 3 वर्ष बाँकी छ। अब राज्यले अलिकति थोरै अब कति सरकारी जग्गा छ भने अपाङ्ग सेवा केन्द्रलाई अलिकति उपलब्ध गराउनु पायो भने धेरै राम्रो हुन्छ। किन उहाँहरू कहाँ जाने, कुन ठाउँमा जाने, यसलाई चाहिँ राज्यले
कहाँ आइपुग्नु हजुर?
जग्गा र भवन।
एकदम जग्गा र भवन व्यवस्थापन गर्नुपर्छ।
पेट्रोल पम्प त कहाँ पो छ मलाई थाहा भएन। पेट्रोल पम्प
राज्य आँखा चिम्लेर बस्न मिल्दैन। त्यसको लागि हामी राज्यलाई पनि हामी हारगुहार गर्न चाहन्छौँ, उहाँहरूलाई हामी दमन गर्दैनौँ, सल्लाह सुझाव र त्यही अनुसारले अगाडि बढ्छौँ।
नेपाल टारको पेट्रोल पम्पमा आउनु। भुवन सर, भुवन सर कता?
सरकारी जग्गामा व्यवस्थापन गर्नु पर्यो, होइन भने यस्तै अपाङ्ग अशक्तहरू एकदम उर्लिएर सिंहदरबार हेर्नु नपरोस्।
पेट्रोल पम्प मलाई थाहा छैन नि त, थाहा छैन नि त मलाई। एकछिन यहाँ कुरा गर्नुहोस्।
म यहीँबाट धन्यवाद दिन्छु उहाँहरूलाई।
तपाईँ जस्तो यो हटाउने प्रयास भइरहँदा तपाईँ पनि आफै अपाङ्ग अशक्त हुनुहुन्छ होइन, कतिको मन दुख्दो रहेछ?
एकदम मन किन दुख्दैन, म त झन् 1-2 वर्ष ओछिनमै थला परेको मान्छेलाई अपाङ्ग अशक्त हुनुमा कति दुःख पीडा छन् मलाई सबै थाहा छ। भित्रको कथाको थाहा छैन कसैलाई पनि। यो उहाँहरूलाई सोध्नु त एकचोटि यहाँको अध्यक्षज्यूलाई, उहाँलाई थाहा छ कस्तो अनुभव हुन्छ। उहाँ त अझ झन् व्हिलचेयरमा हुनुहुन्छ, गाह्रो साह्रो छ। त्यसकारण अब हामी चुप लाएर बस्दैनौँ। यो अपाङ्ग अशक्तहरूको जनभावना बुझ्नको लागि चाहिँ पुण्य गौतम चाहिँ नेतृत्व, उहाँ चाहिँ अपाङ्गको मन्त्री हुनैपर्छ।
उहाँले म अघि पनि भन्नुभयो, तर हामीलाई जहाँसम्म लाग्छ दिनदेखि गरिब पीडितको भावना बुझेर अगाडि बढ्नुभएको अग्रज नेतृत्व यसको चाहिँ भूमिका निभाउन सक्नुहुन्छ पुण्य गौतमजीले। हामी त छँदैछौँ नि, उहाँ जस्तो लिडर युवाहरू हुनुपर्छ, यो देशको आवश्यकता छ। त्यही हुनाले हामीले अब देशभक्त जो पनि दाजुभाइ तथा दिदीबहिनीहरू एकदम सक्षम युवाहरूलाई चाहिँ हामीले भावना बुझ्ने खालको नेतृत्वमा चाहिँ हामीले त्यहाँ पुर्याउनु पर्छ भन्ने मलाई
हस् नरनाथजी, अब यता हाम्रो सृष्टिलाई बोलाउँ।
अब दुईजनाले मात्रै मन्तव्य दिनुहुन्छ अनि अन्तिममा चाहिँ अध्यक्षज्यूले धन्यवाद व्यक्त गर्नुहुन्छ।
चियावाली भनेर चिनिने।
सृष्टिजी, ए ल ल
सविता नेम्वाङ र सृष्टि तामाङ पालो पालो प्लिज गो अन।
ल सृष्टि सविता
ल ल म्याम यता आउनु, बाङ्गो भयो हाम्रो क्यामेरा,
क्यामेराले भेटेन क्या।
हामी
आजको यस कार्यक्रम आयोजनामा सम्पूर्ण मिडियाकर्मी र विशेष हाम्रो अतिथिको लागि बोलाइएको पुण्य गौतम सर र नरनाथ भाइ सरलाई सम्पूर्ण आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो। हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम चाहिँ हाम्रो अमेरिकामा बस्नुहुने नरेन्द्र दाजुले आयोजना गर्नुभएको यो मिडियाहरूलाई सम्मान गर्ने कार्यक्रम, पुण्य सरलाई बोलाउने र नरनाथ सरलाई बोलाउने सबै उहाँको आइडिया, उहाँको विचार हो। हामी त एउटा माध्यम मात्रै हो होइन। अनि यो कार्यक्रम चाहिँ उहाँले कसरी मनाउने उहाँको योजना भएको भने अब हाम्रो एक दुई हप्ता अगाडि हल्का विवाद भएको थियो होइन। त्यो विवादमा चाहिँ नरनाथ पहिले अब भिडियो क्लिप निस्किएपछि मलाई पनि केही रिस राग उठ्यो होइन। मैले पनि विभिन्न शब्दहरू बोलेँ, क्षमा चाहन्छु त्यसमा चाहिँ।
मन माझ माझ भयो नि त अहिले त।
हजुर, अनि त्यसमा चाहिँ मैले अपाङ्गहरू चाहिँ भनेको छुइनँ होइन, अपाङ्ग भएर बढी घमण्ड उदण्ड मचाउने हो चाहिँ भनेको छु है होइन यो शब्दमा।
ल
अनि पछि पछि फेरि उहाँले चाहिँ जब केस मिलाउनुतिर जाँदा उहाँले एउटा भाउजू उहाँको म्याडमले यस्तरी हामीलाई संसारभरिको अपाङ्गहरूलाई हामीले अन्याय यस्तो शब्द प्रयोग गर्नुभयो भनेर इन्टरभ्यू दिनुभएको रहेछ। यो भिडियोहरू चाहिँ पोस्ट भएपछि हो यस्तो गर्नु हुँदैन भाउजू, तपाईँले यस्तो गर्नुभयो, माया गर्नुपर्छ होइन, जसरी पनि माया गर्नुपर्छ, सम्पूर्णलाई माया गरेर अगाडि बढ्नुपर्छ र तपाईँहरूको प्रति हामी एकदम सबै सपोर्ट छौँ 100%। तपाईँहरू अगाडि बढ्नुहोस् र अनि तपाईँहरूलाई एक दुईवटा कमेन्ट हेर्नुहोस्, कमेन्ट आउने बित्तिकै एकदम तपाईँहरू सुध्रिहाल्नुपर्छ है भन्ने खालको उहाँले सन्देश सल्लाह सुझाव दिनुभएको छ र उहाँले धेरै धेरै धन्यवाद भन्दै अब यति नै हो।
thank you.
हस्
सृष्टि
ल चियावाली सृष्टि यहाँ आइदिनु होला।
सृष्टिजी यता अगाडि आउनु।
भाउजू यता बस्दा हो।
पत्रकार सरलाई पनि धन्यवाद।
नमस्ते सबैजना पत्रकारहरू। जस एकदम खुसी लागेको छ सरले यो प्रोग्राममा मलाई पनि बोलाउनु भयो, एकदम खुसी लागेको छ। र विशेष गरी अमेरिकामा रहनुभएको नरेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जस यति धेरै सेवा गर्नुभएको रहेछ। र अब मैले त के बोल्नुपर्ने छ, कति बोल्नुहुन्छ गजेन्द्र सरले बोल्नु भइसकेको छ होइन। सेल्स म चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो विवादहरू थियो त्यो विवाद पनि सुध्रेको छ, एकदम मजा लागिरहेछ। आज पुण्य गौतम सर पनि हुनुहुन्छ, नरनाथ सर पनि हुनुहुन्छ, उहाँलाई पनि मैले के के भनिन्थ्यो होला, नरिसाउनु होला
अनि
तपाईँको र मेरो बाँकी छ, पछाडि गरौँला।
कहिले काहीँ अब आवेशमा आएर होइन, अब यस्तो हुन्छ, किनभने उहाँलाई जे पाइ त्यही भनेपछि त हामीलाई पनि रिस उठ्छ नि त, त्यही भएर अब त्यस्तो कुरामा चाहिँ
हिसाब किताब अहिले क्लियर भयो त्यसो भए।
परिवार, यहाँ सुन्नुहोस् न, परिवार हो क्या हामी।
ब्यालेन्स सिट
परिवार भनेको युद्ध पनि कहिले कहिले हुन्छ, माया वा त्यहाँ यो बढी पनि हुन्छ। हामीमा प्रभावित भयो, हामी एउटा परिवार
परिवारको एकजना सदस्यलाई चोट पऱ्यो भने अर्को सदस्यले बोल्छ होइन त, त्यस्तै भएको।
त्यस्तै भएको
ब्यालेन्स सिट चुस्त दुरुस्त छ।
यो मात्रै यो भएको मात्रै हो, अन्यथा हामी नरनाथ भाइ पुण्य गौतम सर हामीमा के पनि छैन।
ए ल
अब हामी नरनाथ गौतम सँगसँगै देशको लागि, जनताको लागि होइन, अन्याय अत्याचार विसङ्गति
एकजुट भएर अगाडि बढ्नु
त्यस अझै पनि त्योभन्दा राम्रो राम्रो प्रोग्रामहरूमा हामीहरू
होइन, भ्रष्टाचारको लागि बढाइ गर्ने
त्यो डायलग मेरो कि नरनाथको मलाई भ्रम भइसक्यो।
सबैजना
ल ठिक छ भयो।
ठिक छ।
र सबैजनालाई र कुनै कतै गल्ती भयो भने माफी चाहन्छु होइन, किनभने
होइन होइन होइन, त्यस्तो भन्नु मिल्दैन। तपाईँ जस्तो एउटा साहसी महिला दिदीबहिनीलाई मसँग माफी माग्न मिल्दैन।
होइन कतै मान्छेबाट गल्ती हुन्छ होइन, त्यही भएर सम्पूर्णलाई मबाट कुनै गल्ती भएको छ भने त्यसको लागि पनि क्षमा चाहन्छु
सारा जनताले हेरिराख्नु भएको छ, आज अगाडि बढ्नुपर्छ है मिलेर। होइन ठिक छ, मैले माग पनि गरेको छैन त हजुरसँग। मैले मेरो बारेमा धेरै 3-4वटा मिडिया बोल्नु भएको छ, तर मैले यस्तै हो बहिनी रहेछन् तर बिचरा भन्नु
त्योभन्दा कममा तपाईँले पनि बोल्नुभयो होला नि, बोल्नु
छैन।
र यही भन्न चाहन्छु सबैजनालाई। र
ऱ्याङको ठ्याङ।
ल ल अब
धेरै धेरै धन्यवाद।
र अब यसपछि यहाँ चाहिँ मलाई भनिरहनु भएको छ सरहरूले, यो 3 वर्ष पछाडि चाहिँ यो ठाउँ सर्नुपर्ने छोड्नुपर्ने जुन अघि पनि आयो कुरा सरहरूबाट, यसकै विषयलाई एजेन्डा बनाएर चाहिँ अभियान चलाइरहनु भएको रहेछ।
छिटो चाँडो।
म्यागङ लाइभ दोहोरी साँझ होइन, कल्पना बमजनजी आइदिनुहोस् न यहाँ एक दुई शब्द मन्तव्य राख्नु, त्यसपछि विजयजी तपाईँ आउनुहोस् है त। कल्पना ए म्याम पहिला
अलि ओरा आउनु न, यहाँ आउनु न, हाम्रो बहिनीनिर।
दिदी
please please you
आदरणीय दिदी यता यहाँ आउनु, अलिक क्यामेराले भ्याउँदैन, त्यस कारणले यहाँ आउनुपर्छ।
दिदी बिचमा हाम्रो क्यामेरा बाङ्गो हुने।
हजुरको भिजन के छ यहाँ कार्यक्रम, please go on in shortcut.
ल ल
नमस्ते सबैजनालाई। म चाहिँ म्यागाङ लाइफ दोरीको चाहिँ सञ्चालिका चाहिँ अप्सरा दाहाल हुनुहुन्छ। अनि म चाहिँ कलाकार व्यवस्थापक हो। अनि हामीले चाहिँ यो म्यागाङ लाइफ दोरी चाहिँ यस्तै दुखी दुखी गरिब अपाङ्गहरूको लागि चाहिँ सेवा गर्न सकिन्छ कि, त्यो भ्युज, त्यो लाइफ दोरीको भ्युजबाट आएको पैसाले चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर हामीले धेरै त भएको छैन होइन, भर्खर भर्खर भयो हामीले लाइफ दोरी सञ्चालन गर्दै आइराखेको हो। अनि आज आएर यहाँ अपाङ्ग सङ्घमा आएर हामीले आज पनि गर्दैछौँ लाइफ दोरी थोरै। अनि अबको दिनहरूमा पनि यही ठाउँमा चाहिँ हामीले लाइफ दोरी गर्दैछौँ होइन। अनि त्यसैले धेरै त म बोल्न चाहन्न, सबै जति पनि हेरिरहनुभएका देश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ यो म्यागाङ लाइफ दोरीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर
ल, हामीबाट पक्का बोलो।
सबैसम्म पुऱ्याइदिनु होला। र हाम्रो त्यसबाट आएको भ्युजले चाहिँ यस्तै अपाङ्गहरू अथवा असहायहरू जो पनि दुःखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूको लागि सहयोग गर्ने उद्देश्यले खोलेको भएर हजुरहरू सबैले एक एक सेयर, एक एक लाइक, एक एक कमेन्ट गरिदिनु भयो भने सबैको साथ र सबैको हात चाहिँ पाउनेछ भन्ने पनि आशा राखेको छु। त्यसैले जति पनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ, सबैजनाले चाहिँ
त्यो दोहोरी कुन च्यानलमा आउँछ भन्नु न?
हाम्रो नेपाल अनलाइन संसारमा
ए नेपाल अनलाइन संसार भन्ने चाहिँ हामी 10-15 जना साथीहरू हुनुहुन्छ, ठ्याक्कै सब्सक्राइब भयो होला।
नेपाल अनलाइन। ल
ल
नेपाल अनलाइन संसारबाट आउँदैछ होइन। आज पनि यहाँ पनि हामीले थोरै राख्ने जमर्को गरेको छ। अबको दिनहरूमा पनि यही ठाउँबाट चाहिँ गर्ने हामीले जमर्को गरिराखेको छ, किनभने यहाँ यति धेरै अपाङ्गहरू हुनुहुँदो रहेछ है। हामीलाई त पहिला त योभन्दा पहिला त थाहा थिएन, अहिले आएर थाहा भयो। अबको दिनहरूमा चाहिँ हामी यही ठाउँबाट चाहिँ लाइफ दोरी कार्यक्रम पनि गर्ने जमर्को पनि गर्दैछौँ। हस्, धन्यवाद।
हस्, हाम्रो अब गजेन्द्र सर, अब विजय सरको हो पालो कि
Thank you very much.
ए त्यसपछि अब
मैले अघि नै हजुरहरूलाई अवगत भइसकेको कि अपाङ्ग सेवा केन्द्रमा मिष्टान्न भोजन यानि कि लन्च र पत्रकारहरूलाई सम्मान। यसै क्रममा अहिले पछिल्लोचोटि मात्रै सन्ध्या मोक्तानजी आउनु भएको छ। उहाँको मिडियाको नाम
मेरो मोलङ खबर एसएसटिभी होइन।
एसएसटी, उहाँलाई पनि मोस्ट welcome. आइपुग्नुभयो, खुसी लाग्यो।
हस्
ल,
ओके होइन, नो वरी, नो प्रब्लम। र अब यसपछि विजयजी दुई शब्द thanks, and त्यसपछि चेयरपर्सनले, त्यसपछि it will be ended.
अलि अगाडि It will be ended. कडा छ
नमस्कार, म सगरमाथा आरै विजय घिमिरे र आज यो जुन कार्यक्रम गजेन्द्र सरको नेतृत्वमा गर्नुभएको रहेछ, देश विदेशबाट जुन रकम आएको रहेछ र यहाँ उहाँको जुन यो रकम उहाँहरूलाई जुन अपाङ्ग सेवा केन्द्रमा दिने कार्यक्रममा आउन पाउँदाखेरि मलाई पनि धेरै खुसी लागिरहेको छ। र यसै गरेर विभिन्न तपाईँको चाहिँ पहिले पनि मैले मेरो संस्था छ सगरमाथा आरोही विजय घिमिरे प्रतिष्ठान, यो प्रतिष्ठानबाट हामीले ज्येष्ठ नागरिक र जति पनि अनाथालय र अपाङ्ग सङ्घ जति पनि छ नेपालभित्र, यो भित्र विभिन्न ठाउँमा गएर हामीले तपाईँको चाहिँ न्यानो लुगाहरू योभन्दा अघिल्लो पुस माघमा पनि हामीले हजारौँलाई बाँडेको छौँ। र यसै गरेर उहाँहरूसँगै गजेन्द्र दाईहरूसँग, प्रिय दाईहरूसँग लगायत उहाँहरूसँग सहकार्य गरेर हामी कन्टिन्यू र उहाँहरू असहाय अशक्त र ज्येष्ठ नागरिक र जुन सडक बालबालिकाको लागि हामी मैदानमा हुनेछौँ। र अहिले मानिस जति पनि रोगले भन्दा पनि भोकले मर्ने अवस्था भइसकेपछि विभिन्न सामाजिक अभियन्ता साथीहरूले र जति पनि मिडियाकर्मी साथीहरूले र यहाँसम्म जुन अप्ठ्यारो अवस्थामा पनि त्यहाँ आएर सेवा गर्नुभएको छ, एउटा यो सामाजिक सञ्जालबाट एउटा मिडियाको थ्रुबाट देश विदेशमा यो भिडियोलाई पुर्याउने जुन माध्यम गराउनु भएको छ, विशेष गरेर पत्रकारज्यूहरूलाई हामीले धन्यवाद दिनुपर्छ। र लगायत हाम्रो जति पनि अभियानलाई यहाँ चाहिँ यस्तो समस्या रहेछ है भनेर देखाउनु हुने गजेन्द्र सर लगायत पुण्य सर, गौतम सर यता हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष गरेर धन्यवाद दिनुपर्छ भन्दै म सगरमाथा आरै उहाँहरूको साथमा हुन्छु सधैँ र उहाँहरूलाई मैले गर्नुपर्ने सेवा र मैले गर्नुपर्ने सहयोग गर्छु भन्दै म सगरमाथा आरै विजय घिमिरे बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।
कडा कडा।
नरेन्द्र, अब लगभग हाम्रो कार्यक्रम अब अन्तिम अन्तिम चरणमा छ। हाम्रो साथी अनलाइन प्लिज आइदिनुहोस् न। पत्रकारहरूको आउने क्रम यथावत छ।
यो त पत्रकारहरूको आगमन यस्तो छ कि कार्यक्रम अन्त्यपछि पनि आइरहनु हुन्छ जस्तो छ।
यो
ल
सर आउनुहोस् न प्लिज।
कुमार सेन्दाङको बारेमा अहिले बोल्छु। सर एकजना समाजसेवी, पूर्व फिल्म निर्माता हुनुहुन्छ। सरको विशेष आग्रहमा पुण्य गौतम सर र के अरे नरनाथ गौतमजी पनि आउनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत छ। उहाँहरू मार्फत नै निम्तो भएको हो र समस्त पत्रकारज्यूहरूमा हार्दिक अभिवादन। ल सर,
ल उहाँलाई खाना टक्र्यो।
ए ल सर, म खुवाइदिन्छु।
होइन, पर्दैन सर,
खाना दिए मात्रै पुग्छ, खाना खान सक्षम हुनुहुन्छ।
होइन, सुरु गर्नुपर्छ सर।
ल होइन, केही टेस्ट गरौँ,
यता बाहिर दही होइन खानुपर्छ अलिकति।
दही खाऊ।
त्यसो होइन, मैले भनेको दही संस्थाका अध्यक्षज्यूलाई, हाम्रो भक्तबहादुर खत्रीज्यूलाई दही खुवाएर माया र प्रेम मानवता प्रदर्शन गरिरहेका छौँ हामी।
होइन, यहाँ आउनु न।
ल अब एउटा दही र तिनजनाको हात।
अर्को चम्ची
हँसाउनु भएन, एउटा दहीमा तिनजनाको हात।
ल सृष्टि तामाङ ओइ,
ल आउनुहोस् बहिनी।
सृष्टि तामाङ।
सविता पहिला खुवाउँछु। सविताजी लु, यता आउनु न।
ए सृष्टि बहिनी यता आउनु न, यता आउनु तपाईँ।
सविता, सृष्टि, तपाईँहरू दुवैजना आउनु।
अब तपाईँको हातबाट दुई भाउजू र बहिनीको हातबाट।
सरलाई अब अर्को चम्चा ल्याउनु, अर्को चम्चा,
ल
त्यही चम्चा
यही चम्चाले अब लक्ष्मी
के अरे स्पेसल हाम्रो अमेरिकामा हुनु नरेन्द्र सेन्दाङ दाजुले होइन,
त्यही चम्ची हजुर सेन्दाङ सरले। ग्रेट।
ल, लाख रुपियाँको हाँसो पनि आइसक्यो, राम्रो भयो कार्यक्रम।
नेपाल।
ल अब औपचारिकता के हो?
यो अब तपाईँलाई जानकारी दिन्छु,
अब अलिकति अगाडि बढौँ।
यही समात्नुहोस्।
अनि एकछिन केही इन्ट्रो बोल्नुहुन्छ?
अनिता, त्यो खोता ल्याउनुहोस् त, म सरहरूलाई सम्मान गरिहाल्छु। अमेरिकाको टेक्सस निवासी नरेन्द्र कुमार सेन्दाङज्यू, जो समाजसेवी एवं पूर्व फिल्म निर्माता हुनुहुन्छ, उहाँलाई फेसबुकमा हजुरले सर्च गर्नु सक्नुहुन्छ।
होइन,
सरले चाहिँ यो अपाङ्ग सेवा केन्द्रलाई के अरे
खोइ त विजय सर, खोइ विजय सर,
मिष्ठान्न तथा लन्चको लागि 15,000 र थप 25,000 पैसा पठाउनु भएको छ।
विजय
त्यो पैसा दिइँदैछ र नरेन्द्र कुमार सेन्दाङज्यूको समाजसेवा र उहाँले पुर्याउनु भएको योगदानको सिङ्गो समाजले, सिङ्गो राष्ट्रले, सिङ्गो मानव जातिले सम्मान गर्नेछ।
अगाडि पठाउनु न उहाँहरूलाई।
किन भन्दाखेरि उहाँले गर्नुभएको अभियान निकै महत्त्वपूर्ण, अभूतपूर्व र असाधारण छ। यस अर्थमा कि उहाँकै भाषामा भन्ने हो भने मेरो नेतृत्वमा गएको जुन अभियान छ समाजसेवा र भाइरल अभियान, यसलाई अत्यन्त मन पराउनु भएको र हाम्रो परिवार सबैले मन पराउनु भएकोले चाहिँ यहाँ सहयोग गर्नु उहाँ तदारुक हुनुभएको र पत्रकारहरूलाई पनि सम्मान कार्यक्रम भएको छ। र नरेन्द्र सरले अहिले मात्रै होइन अर्को साल पनि गरिरहनु भन्नुभएको छ। र उहाँकै निम्तोमा विशेष गरेर पुण्य गौतम सर र नरनाथ गौतम, मेरो त भाइ भइसक्नु भएको छ, भाइलाई उहाँले बोलाउनु जसरी पनि भन्नुभएकोले मैले उहाँहरूलाई बोलाएको र खुसी भएर आउनु भएको छैन नरनाथ भाइ।
धेरै खुसी छ एकदम। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नरेन्द्रजीले तपाईँहरूको शान्ति सम्झौता थप गराइदिनु भयो।
अनि दाई पनि आउनु भएको छ नि त,
र अब पत्रकार महानुभावहरूलाई म सम्मान गर्दैछु खोदा उडाएर एउटा क्यामेरा बराबर एक अगाडि आइदिनु न अनुरोध छ। हजुरहरूको क्यामेराको नाम चाहिँ के के छ मलाई थाहा भएन, सरी त्यसको लागि। म सर्वप्रथम पुण्य गौतमजीलाई नै
अब यहाँ एउटा सङ्कट।
ताली ताली।
नरेन्द्रजी, you are most welcome and you have been chief guest in this program, right?
Okay, thank you so much. Okay, it's my pleasure. Thank you, thank you.
उहाँ आज प्रमुख अतिथि र उहाँको विषय।
रघुनाथजीलाई चाहिँ के अतिथिको ट्याग हो?
Narnath Gautam चाहिँ परिचित, अहिलेको मेरो प्यारो दोस्ती।
आफैले लास्ट
एक हप्ता अगाडि, 1.5 हप्ता अगाडिको कुरो भुल्नु होला।
हार्दिक स्वागत। हामी अहिले जुनेली रातमा दौडिरहेका छौँ समाजसेवा र राष्ट्र निर्माणको लागि,
हजुर,
पक्कै पनि एकदम।
होइन भाइ?
ल,
यसपछि म प्रत्येक पत्रकारहरूलाई खाता उडाउँछु। हजुर संस्कृतिमा आउनु, जो आउनुभए पनि हुन्छ।
पत्रकारको होइन,
पछि हामी पछि लाउला, गाह्रो हुन्छ,
तपाईँले नाम
पत्रकारको
पछि लाउला।
बोलाउनु।
सङ्कट चाहिँ क्यामेरा समाउनु कि खाता ओढ्नु भन्नु।
धन्यवाद कि हाम्रो तर्फबाट धन्यवाद, पछि लाउला।
यसलाई एक मुष्ट अहिले उ गरौँला उहाँलाई।
पहिला हामीलाई उहाँलाई पनि लगाइदिउँ न।
होइन, यसो म लगाइदिन्छु वान बाई वान। ल, यो त सजिलो छ नि त।
हो, राइट राइट, त्यही त, त्यही गर्ने।
ल,
ल तपाईँले खिच्दै गर्नुहोस्। ल, most welcome in this program. हजुरहरूको ल तपाईँले पनि गर्नु, सविता लाउनु न, लगाउनु, फटाफट लाउनु सबैले, पुरै एउटै। हामी आयोजक हौँ, हामी आयोजक हो नि त।
यस्तो मौका कहाँ पाउँछ तपाईँलाई आमाले?
Sir most welcome you all
thank you, thank you,
double खाता पर्ला है।
everybody.
thank you.
नमस्ते, सेवारो।
ल भाइ,
ल फ्यापुल्ला हजुर sir, please welcome,
स्वागत छ तपाईँलाई।
अनि हाम्रो भाउजूलाई पनि लाउनु मिल्दैन?
विश्वकै एउटा अनौठो कार्यक्रम हो यो।
क्यामेरा समाउनु कि खाता लाउने
most welcome sir, most welcome.
जो अगाडि आउँछन् सबैले खाना। ल भाइ
अनि धन्यवाद। आदरणीय सृष्टि पनि यता आउनुहोस्।
सर
खाना लगाइदिनु पर्यो।
मोस्ट welcome, most welcome. कोही कता कता छुट्नु भएको छ भन्नुहोस् हजुर।
ल भयो भयो।
ल आउनु त बहिनी।
आहा, पसिना आयो त हौ।
ल, कोही पत्रकार छुट्नु भएको छ भने भन्नुहोस् है, खानाको अभावमा।
लोक सर, कोही लोक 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 भाइ।
ल साथीहरूलाई नै अलिअलि खिचिदिउँ न, भाइरल बनाऊ।
ए डबल डबल जय
टिकटक भाइरल।
यतातिर नि खिचौँ है।
मनोक्रान्ति। खोइ
यता हेर्नु राजन सर। हजुर।
अरू कता कता? अब यो त यो खदा ओढाएर हजुरहरूलाई सम्मान त नरेन्द्र सरले गर्नुभएकै छ।
ल ल यता आउनु।
तपाईँहरूको लागि टोकन अफ लभ पनि छ, त्यो चाहिँ भरे हजुरहरूलाई मायाको चिनो। अरू कोही बाँकी हुनुहुन्छ?
छैन अब।
म्यागम कलाकार टोलीलाई यता आइदिनु अनुरोध छ।
ल मेरो तर्फबाट तपाईँलाई
Please, you are most welcome. Myagam live दोहोरीको टोली हुनुहुन्छ अरे, यहाँलाई पनि हार्दिक स्वागत गर्दछ नरेन्द्र कुमार सेन्दाङ युएसएबाट। आउनुहोस् आउनुहोस् आउनुहोस्। यो नरेन्द्र कुमार सेन्दाङ र मैले मिलाएर गरेको कार्यक्रम हो। यो मनोक्रान्ति विदेश विभागले पनि गरेको छ, यसमा भाग लिएको छ र यहाँ भाइरल टिम पनि छ, मेरो परिवार पनि छ। हजुर नमस्ते, जय मनोक्रान्ति। आउनुहोस् सर, को को भन्नुहोस् है हजुर। नमस्ते, म्यागङ लाइभ दोहोरी। हजुर आउनुहोस् है हजुर, कता कता?
के हो गिरिन सर, पछि पछि ठोकिहाल्यो।
सर मोस्ट welcome हजुर, you are most welcome. कता कता भन्नुहोस् त सर प्लिज। रिदम अनलाइन जिन्दाबाद, हार्दिक स्वागत छ। Very busy. Vijay sir, Vijay sir कहाँ हुनुहुन्छ?
अभियानको
विजय सर प्लिज welcome. यता आउनुहोस् होइन सर, यतै आउनुपर्छ।
ल आउनु आउनु विजय भाइ।
ओ विजय घिमिरे होइन सर? Very nice. खोइ अर्को ल्याउनुहोस् खदा। अब सर पनि हुनुहुन्छ नि अर्को सर हुनुहुन्छ।
तपाईँ आफैले चाहिँ लगाउनु भयो? ए ल
Sir sir please, you are most welcome in our this lovely and romantic program.
ठिकै छ।
Doctor के सर है त
नमस्ते हजुर, हार्दिक स्वागत छ।
लाइट गरेको बाध्यबाधक
वाद्यवादक वाद्यवादक कहाँ हुनुहुन्छ? चन्द्र कुमार
अब खाना ओढाउनु पनि
उहिलेदेखि चिन्छु नि हजुरलाई। मोस्ट welcome. अस्ति हामीले गरेको होइन गीत सर?
ल, अब औपचारिकता के उता बस्यो कि कताबाट जाऊ?
त्यहीँ ठिक छ, अघिकैमा ठिक छ।
अघिको ठाउँमा
ओहो गर्मी भयो।
ए तपाईँको
ए
ल साथीहरू यता केन्द्रित हौ।
अब खाना
ल सबै यता केन्द्रित भयो। औपचारिक कार्यक्रम
उहाँको सम्मान कदर गरेको मात्रै हो, हामी प्रतिनिधित्व गरेको हो।
लाइनमा बस्नु होला, यो टाउकै मात्रै निक्लिने।
उहाँलाई धेरै धेरै धन्यवाद।
होइन, यहाँ लाइटको
गरेर राख्न सकिँदैन। यसको लागि चाहिँ हामीलाई ठुलो बजेटको आवश्यक पर्ने भएकोले गर्दाखेरि बजेट चाहिँ कसरी उपलब्ध गराउन सकिन्छ भनेर चाहिँ अब हामी त्यही भएकोले गर्दा आज सानो यो पत्रकार सम्मेलन चाहिँ हाम्रो गजेन्द्र सरबाट यसरी गरेका छौँ। त्यो भएकोले गर्दा तपाईँहरू आइदिनु भयो, एकदमै खुसी छौँ। अब हाम्रो यो कुराहरू माथि निकायसम्म जान्छ जाँदैन, निकायले हेर्छ हेर्दैन, अहिलेसम्म हेरेको छैन। यत्रो 7-8 लगभग वर्षमा निकायले हेरेको छैन। अनि निकायले हेर्नुपर्ने हो कि निकायले गर्नुपर्ने के अरे काम व्यक्तिले गरिरहेको छ, व्यक्तिले गर्दाखेरि निकायले सपोर्ट गर्ने कि नगर्ने भन्ने विषयहरू चाहिँ एकदमै गम्भीर छ। त्यो भएकोले गर्दाखेरि माथिको निकायबाट चाहिँ हामीलाई केही नभए पनि एउटा सरकारी जग्गा मात्रै प्रदान गरिदिने व्यवस्था भइदिएदेखि हामी एकदमै त्यसमा म्यागाङ अनलाइन टिभीसँग मिलेर, हाम्रो पत्रकारज्यूहरूसँग, मिडियाहरूसँग मिलेर हामी त्यसको लागि स्थापना गर्न सकिन्थ्यो भन्ने एकदमै सोच विचार लिएर हामी बसिरहेका छौँ र अगाडि बढ्नेछौँ भन्ने मेरो भनाइ छ।
धन्यवाद।
ल सरले भन्नु।
हुन्छ, विशेष गरी हाम्रो प्रमुख अतिथि सरलाई नमस्कार गर्न चाहन्छु र त्यसै गरी हाम्रो जुन एनी टाइम सहयोग गरिराख्नु भएको हाम्रो अपाङ्ग सेवा केन्द्रमा जुन हाम्रो गजेन्द्र सरले चाहिँ यस ठाउँमा कार्यक्रम गर्नुभएको सानोको लागि उहाँलाई पनि विशेष गरी धेरै धन्यवाद र नमस्कार टक्राउँछु। विशेष गरी अनि हाम्रो साथी नरनाथ सरलाई पनि विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो यो भन्दा अगाडि म संस्थाको थोरै जानकारी बताउँछु, संस्थाको स्थापना कति कहिले भएको भनेर। यो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना भएको र यो अपाङ्ग सेवा केन्द्र मै आफै भएर चाहिँ म चाहिँ एकदम मेरो गाउँ दोलाखा जिरी पुरानो गाउँ र म चाहिँ एकदम दुर्गम ठाउँको भएको कारणले गर्दा त्यति पढ्न पनि नपाएको कारणले गर्दा म चाहिँ काठमाडौँमा आएर यस्तै फुटपाथमा पानीहरू बेचेर बसेको बापत चाहिँ म कुनै संस्थामा गएर सिपहरू सिकेर चाहिँ मैले यो संस्था 2070 सालमा स्थापना गरेको। र हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूलाई कुनै ठाउँमा पनि न कोठा दिन्छ न हामीले बैना गरेको पैसा पनि हामीलाई रिटर्न भएको छ कि, किन भन्दाखेरि अपाङ्गले हाम्रो घरको मार्बल फुटाउँछ, भाँडा भाँच्छ होइन, त्यस्तो त्यस्तो भनेर चाहिँ हामीलाई त्यो पैसाहरू पनि रिटर्न दिएको छ। र यो अपाङ्ग सेवा केन्द्र चाहिँ गाईको गोठबाट स्थापना भएको हो। लगभग 2070 सालमा हामी लगभग त्यस ठाउँमा चाहिँ 4-5 जना थियौँ। लगभग हामीसँग बस्ने बेडहरू पनि थिएन, हामीसँग राम्रोसँग खानपिनहरू पनि थिएन। र त्यसको लगभग 72 सालमा भुइँचालो आयो र त्यो 72 सालमा चाहिँ हामीलाई लगभग सहयोगी हातहरू जुट्यो। भनौँ न अब लगभग यो भवन लायन्स क्लब आइचो नेपाल, अनि यो चाहिँ हामीले लिजमा लिएको यो जग्गा र यो जग्गा चाहिँ अब हाम्रो डेट सकिँदैछ। अबको 3 वर्षपछि हामी कस्तो कता जाने, अब यत्रो भएका अपाङ्ग भएका व्यक्तिहरूलाई कतिको भएको बाबा मम्मीहरू हुनुहुन्न, उहाँहरूलाई बिचाल्ने हुन्छ होइन। अब जहाँसम्म लाग्छ कति अब सरकारको गुठीको जग्गाहरू छ, मन मन्दिरहरू बनाएको छ, हामीलाई चाहिँ त्यहाँ धेरै पनि चाहिएन, लगभग 1 रोपनी मात्र भइदियो भने पनि हामीलाई धेरै राम्रो तर भयो भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा यत्र 22 जना भएका व्यक्तिहरू बिचाल्ने हुँदैन भन्ने हाम्रो सोचाइ हो होइन।
जग्गा सहितको एउटा टहरो बिल्डिङ
विशेष गरी आज यसरी पत्रकार पनि सम्मेलन भयो, यसरी गजेन्द्र सरले यसरी बोलाउनु भयो। विशेष गरी हाम्रो जुन धन्यवाद चाहिँ हाम्रो भुवन सर र बसन्त बहिनीलाई जान्छ, जुन यो अपाङ्ग सेवा केन्द्रमा पहिले एकदम गाह्रो भएको थियो, जुन लकडाउनको अवस्था थियो त्यतिखेर हामीलाई चाहिँ धेरै गाह्रो भएको थियो र जुन हाम्रो भिडियो हालिसकेपछि सहयोगी दाताहरूको मनसम्म पुग्यो र उहाँहरूले हामीलाई खाद्यान्नहरू अहिले सहयोग गरिराख्नु भएको छ। विशेष गरी हामीलाई सहयोग आउने अझैसम्म कायमै छ र विशेष गरी जति हुन्छ हाम्रो यो संस्थाको निम्ति, जग्गाको निम्ति र अब यो पछि यो भवन चाहिँ कहाँ लाने भन्ने, अब यत्रो भवन भत्काएर लान त हामी सम्भव छैन, हामीसँग त्यत्रो रकम पनि छैन। हामी ह्यान्डिक्राफ्ट बनाएर बजारमा लगेर फुटपाथमा लगेर बेचेर यो संस्था चलाइराखेको छौँ। अझसम्म हाम्रो संस्थामा सहयोग भनेको चाहिँ कहीँबाट नै छैन, महिनावारी सहयोग भनेको हाम्रो सहयोग कहीँ पनि छैन। एक बाक्सा तेल र एक बोरा दाल मात्रै हो, अरू चाहिँ हामी सबै आफै सामान बनाउने, लगेर फुटपाथमा बेच्ने, त्यसले नै हामीले यो संस्था चलाइरहेको छौँ। विशेष गरी जतिजना आउनुभएको छ हाम्रो अपाङ्ग सेवा केन्द्रमा, पत्रकारदेखि लिएर हाम्रो सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।